हेलो हेलो नमस्कार अनि welcome to my new भ्लगमा स्वागत छ है। म चाहिँ यस्तो बवाल ठाउँमा लान लाग्छु हजुरहरूलाई, हेर्नु होला। गुल्मी जिल्लामा पनि यतिको बवाल ठाउँ चाहिँ पक्कै देख्नुभएको छैन होला। यो फिल्म सुटिङहरूमा गीतहरूमा हुन्छ नि, पुरा यस्तो डाँडा काँडा हरियाली चौरमा भ्यू जस्तो यस्तै बवाल छ यहाँबाट हेर्दाखेरि है। हेर्दै जानु होला कस्तो देखिन्छ है। मलाई त यस्तो खुसी लाग्यो, म कति रमाएको छु देखेर। ओहो वाउ what a beautiful भन्ने भएको म है। अनि हेर्दै जानु होला, रमाउँदै रमाउँदै धुकुर्दै हिँडेको म। यस्तो रमाइलो लाग्यो, यस्तो बवाल ठाउँ रहेछ यहाँ चाहिँ है। यस्तो बवाल लाग्यो है मलाई त, स्वर्गमा आए जस्तो लाग्यो। यो चाहिँ कुन ठाउँ हो भनेर म लास्टमा बताउँछु, भिडियो लास्टसम्म हेर्नु होला है। अनि यहाँको ठाउँकोमा चाहिँ यस्तो हामी चाहिँ यो बाटो हिँडिरहेको थियौँ। अनि बाटोमा हिँड्दाखेरि चाहिँ देखियो कि यस्तो बवाल लाग्यो। अनि फोटो भिडियो खिचौँ भनेर हेरौँ, एकछिन हावा खाउँ, आनन्द लिउँ होइन, दुई दिनको जिन्दगीमा मरिलानु के छ र भनेर हामी चाहिँ यहाँ हेर्न आइपुग्यौँ है। अनि यो हेर्दै हेर्दै जाँदा हामीलाई चाहिँ एकदम रमाइलो लाग्यो बहुत। यो घाँस फुलेको चाहिँ यस्तो बवाल देखिने रहेछ यो टाइममा है। अनि यहाँ चाहिँ डाँडा काँडा वरपर कस्तो बवाल देखिने। अनि यो गर्मीमा शीतल चिसो हावा पनि आउने है। हेर्दै जानु होला लास्टसम्म है, कस्तो बवाल छ त्यहाँ तलबाट तलसम्म हेर्नु होला, म देखाउँदै जानेछु। मलाई यति रमाइलो लाग्छ कि यति रमाइलो लाग्छ मलाई त यहीँ बसौँ, यहीँ घर बनाएर बसौँ जस्तो लागिरहेछ। तर के गर्नु अब, एकछिनको रमाइलो हो, सकेन बस्न है। यो ठाउँमा टक्क सुत्ने मन लागेको मलाई, आनन्दले मजा लिएर शीतल हावा खाँदै एकदम शीतलले म त ढल्केँ यहीँ है। ल साथीहरू, एकछिनमा निद पुऱ्याउँछु। कस्तो आनन्द छ, 1-2 घन्टा त यहीँ आनन्दले बसौँ बसौँ जस्तो लाग्ने। ल हेर्न सक्नुहुन्छ, यो चाहिँ डहरे खोला भन्छन्, कालो खोला भन्छन्, त्यहाँको भिर हो है। ठ्याक्कै त भिरदेखि माथि छौँ। यो चाहिँ त्यहाँको खोलाको त कालो खोलाको भिर हो। यस्तो बवाल देखेछ यहाँ माथिबाट हेर्दा, हावा सरर आयो। त्यो भिरदेखि ठ्याक्कै माथि होला, त्यहाँबाट गइयो भने त्यो डहरे खोला भन्छन्। यहाँ खोला लाइनमा हिँड्नेलाई धेरै थाहा हुन्छ। यस्तो भिर छ है। त्यो यो भिरको पहिरो जाँदा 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 त्यो बाटो सधैँ उभा छ। अहिले त बल्ल पुल बनेको छ त्यो ठाउँमा, नै पनि सधैँ बर्खामा चाहिँ यो ठाउँमा हिँड्ने गाडी यताउता सबैले साह्रै दुःख छ। यस्तो देखिन्छ। ल त्यहाँ एउटा बजार छ, त्यहाँ चाहिँ त्यहाँदेखि ठ्याक्कै माथिपट्टि हो यो ठाउँ होइन। हामी गएको यो डाँडा काँडा ओहो क्या सुन्दर छन्, कति रमणीय ठाउँहरू छ। ल हेर्नुहोस्, यहाँ अहिले अलि यो कुहिरो हो कि तमाल हो कि के लाएर अलि देखिया छैन। यहाँबाट यस्तो बवाल देखिन्छ है, स्वर्गमा गए जस्तो है, स्वर्ग सरी भन्छन् नि त्यस्तै है। यहाँ डाँडा काँडा वरपर हरियो यस्तो देख्दाखेरि त ओहो क्या स्वर्गमा पुगे जस्तो लाग्छ है। ल हेर्नुहोस् यी डाँडा काँडा कस्तो छन्, कस्तो रमाइलो छ, रमणीय छ। ल हेर्नु ढुङ्गाहरू कस्तो बवाल राम्रो छन्, बसेर फोटो खिचौँ खिचौँ लाग्ने है।
कस्तो लाग्यो यो ठाउँ यसो भनिदिनुहोस् है। मलाई चाहिँ यस्तो बवाल लाग्यो होइन, यो ठाउँ चाहिँ एकचोटि आउनै पर्ने जस्तो लाग्यो है। तर यो टाइममा चाहिँ सधैँभरि यस्तो त देख्न पाइन्न होला सायद, अहिले यो टाइममा मात्रै होला होइन। यो ठाउँ चाहिँ ठ्याक्कै सत्यवती गाउँपालिका 7 जुनिया भन्ने ठाउँमा हो। चाहिँ चोरकाटेबाट भार्से जाने बाटोमा पर्छ, जुनिया भन्ने ठाउँ हो, त्यहाँ पर्छ है। धेरै धेरै धन्यवाद लास्टसम्म हेर्नुभएकोमा। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.